चरित्रहरू लिएर उपस्थित भइसकेकी छु। आजको प्रसङ्ग छ पार्वती खण्ड है। शिव महापुराणको पहिला चाहिँ 12वटा संहिता थिए हेर्नुहोस् है। ब्रह्मलोकमा अझै पनि त्यो शिवपुराण छ भनिएको छ। 1 लाख श्लोक सङ्ख्या थिए अरे शिव महापुराणमा पहिला पहिला त 1 लाख शिव श्लोक सङ्ख्या हेर्नुहोस् त। अनि त्यसलाई घटाएर वेदव्यासजीले सबै बुझ्ने सामर्थ्य नहोला भनेर कलिका मनुष्यलाई घटाएर 24,000 श्लोक सङ्ख्या भएको 7 संहिता भएको यो शिव महापुराण रचना गर्नुभयो। अति पवित्र हेर्नुहोस्। सरस्वती नदीको किनारमा व्यासजी ध्यान गरेर बस्नुभएको थियो। व्यासजीलाई पनि मोहले छोयो। व्यासजी पनि दुःखी भएर शोकले हेर्नुहोस् चिन्तामा पो हुनुहुन्थ्यो त्यो व्यासजी। अनि त्यतिखेर सनत कुमार आएर भोलेनाथ भगवान शङ्करका सम्पूर्ण लीला चरित्र श्रवण गराउनुभयो। व्यासजीको अज्ञान नासियो, मोह नासियो। अनि यो दिव्य शिव महापुराणको रचना गर्नुभयो। यो शिव महापुराण चाहिँ 7वटा संहिता है, मैले दैनिक बताइराखेकी छु। 7वटा संहितामा पहिलो संहिता हो विद्मेश्वर संहिता। सुन्दै जाऊँ है, यति पवित्र कथाहरू सार सार बताउँछु। विद्मेश्वर संहितामा चाहिँ धेरै शिवका महिमा, श्रवण, मनन, निधिध्यासन, साध्य, साधन र साधकका विषयमा पनि धेरै व्याख्या गरिएका थिए। साध्य के हो, साधक के हो, साधन के हो त? साध्य भनेको चाहिँ हामीले जुन वस्तुलाई प्राप्त गर्न चाहेका छौँ, परब्रह्म परमात्मा भगवान शङ्कर के हुनुहुन्छ साध्य। हामीले कथा सुनेर, ध्यान गरेर, जप गरेर, कीर्तन गरेर, दान गरेर, जे गरेर भए पनि भगवान शङ्करलाई चिन्नु छ। भगवान शङ्करलाई नचिनिकन हाम्रो मन शुद्ध हुँदैन। हेर्नुहोस्, मन पवित्र हुँदैन, हाम्रो मानव जीवनको सार्थकता हुँदैन। भगवानले यो शरीर नै भगवानलाई नै चिन्नको लागि दिनुभएको छ। हेर्नुहोस् त, हामीले नचिनिकन यदि यो शरीर छोड्यो भने बडा पाप लाग्छ भन्नुहुन्छ, दोष लाग्छ। हेर्नुहोस्, यो शरीर दूषित हुन्छ, फेरि अर्को नरक जुनी हामीले भोग्नुपर्ने हुन्छ। त्यसैले हामीले प्रयत्न गरेर भए पनि अल्छी नगरिकन, के भनेको छ, अल्छी न अल्छ्याइ नलिनु, उघी नरहनु, निद्रा न धेरै लिनु भनेको छ नि त। अल्छी हामीले कहिले गर्नु हुँदैन है। अल्छ्याइ बराबरको ठुलो शत्रु हाम्रो केही होइन। अल्छी, आलसी, आलस्य हि महान रिपु भनेको छ नि, ठुलो शत्रु अरे अल्छी। जागरुक हुने हामी। अनि हेर्नुहोस्, यो विद्मेश्वर संहितामा धेरै प्रकारका साध्य भनेको भगवान् शङ्कर, साधक भनेका हामी भक्त। हामीले साधकले यी शास्त्र आदि हैन, सद्गुरुको मुखारविन्दबाट भगवानका कथा गुणानुवाद सुन्दा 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 हाम्रो जीवनलाई चरितार्थ गर्नु छ, मुक्ति पथमा लानु छ, मुक्ति मार्गमा लैजानु छ। हेर्नुहोस् त, लानु छ नि। कतिखेर हो यो शरीरको निस्सारता छ, क्षणभङ्गुर छ, कतिखेर जीवन ढल्छ थाहा छैन। कसैलाई थाहा छ त हाम्रो जीवन कतिखेर समाप्ति हुन्छ भन्ने कुरो हामी कसैलाई होस छैन। हेर्नुहोस् त, यस्तो अवस्थामा हामी छौँ। त्यसै कारणले गर्दाखेरि हामीले हर समय हाम्रो समय सत्कर्ममा सत्मार्गमा नै बितोस्। हेर्नुहोस्, यी प्रसङ्गहरू बडा विशद व्याख्या गरिएको छ शिव महापुराणमा। हेर्नुहोस् है, र यही शिव महापुराणमा नै पहिलो विद्मेश्वर संहितामा के भएको छ भने ब्रह्मा र विष्णु जस्तालाई पनि अहङ्कार बढ्थ्यो। हेर्नुहोस्, घमण्ड बढ्यो, म ठुलो हुँ, ब्रह्मा म ठुलो भन्ने, विष्णु म ठुलो भन्ने अहङ्कार परिहारको लागि भोलेनाथ भगवान शङ्करले शिवलिङ्ग प्रकट गरेर ब्रह्मा र विष्णुलाई शिवको लिङ्ग फेद र टुप्पो पत्ता लगाउन पठाउँदा विष्णुले सकेनन्, ब्रह्माले झुट बोले, उर्दशुले झुट बोले, भैरवले काटे, काशीमा लगेर छोडे, कपालमोचन तीर्थ भयो। हेर्नुहोस्, कति दिव्य कथाहरू पो छन् त, बुझ्नुभयो। हेर्नुहोस्, यति दिव्य प्रसङ्गहरू छन्। यो चाहिँ शिव महापुराण बताइरहेको छु है हजुर। सबैजना जोडिँदै जाउँ न, सब्सक्राइब लाइक पनि गरिदिँदै जानुहोला है, यो च्यानललाई माया गरिदिँदै जानुहोला। तत्पश्चात हेर्नुहोस्, अनि भगवान् शङ्करको ब्रह्मा र विष्णुले आफूले गरेको गल्ती महसुस भयो, भुल महसुस भयो, हे हामीलाई अहङ्कार बढेछ, घमण्ड बढेछ भनेर फाल्गुन कृष्ण चतुर्दशीको दिन भगवान् शङ्करको षोडशोपचार विधिले सम्पूर्ण 33 कोटी देवताहरूले भगवान् शङ्करको पूजा गरे, आराधना गरे। अनि त्यसपछि भोलेनाथ भगवान् शङ्करले के भन्नुभयो, हे ब्रह्मा हे विष्णु, तिमीहरूले आज मेरो फाल्गुन कृष्ण चतुर्दशीको दिनमा मेरो पूजा गरेको हुनाले म अत्यन्त प्रसन्न छु, खुसी भएँ। मेरो अबदेखि यो तिथि नै मेरो प्रिय तिथि हुने भयो। अब आजबाट यो तिथि शिवरात्रि नामले विख्यात हुनेछ भन्नुभयो भगवान शङ्करले है। हजुरहरू छुट्नु भएको भए पनि म अलिकति सार संक्षेप बताएर मात्रै कथामा प्रवेश गर्छु। आजको प्रसङ्ग पार्वती खण्ड हो, तर मैले हिजो अस्ति नोजिदिनु भएका, थाहा नपाउनु भएका जतिलाई मैले सार संक्षेप बताउनको लागि कथा ल्याएँ। मैले पहिले बताइसकेकी छु है यी कथाहरू। र त्यसपछि यहीँ विभिन्न शिवलिङ्गहरूका थापनाहरू, शिवलिङ्गका थापना गर्दा कहाँ थापना गर्ने, कसरी थापना गर्ने, कुन मन्त्रले थापना गर्ने, यी सबै विधिहरू छन्। हेर्नुहोस्, शिवलिङ्ग थापना गर्ने विधि। त्यसपछि अनि फेरि कुन चाहिँ देवताले कस्तो खाले शिवलिङ्गको पूजा गर्ने त, कुन लिङ्गको पूजा गर्दाखेरि शुभ मानिन्छ, यी कथाहरू छन्। हेर्नुहोस् है, शिवलिङ्ग कुन चाहिँ देवताले कुन चाहिँ शिवलिङ्ग थापना गरेर पूजा गर्दा कस्ता फलहरू प्राप्त हुन्छन्, यी कुराहरू पनि छन्। अनि हामीले कुन बार कुन देवताका पूजा गर्ने, त्यो पूजा गर्दा कुन फल प्राप्ति हुन्छ, हरेक वर्णन चाहिँ विद्मेश्वर संहितामा व्याख्या गरिएको छ है। यो बुझ्नुपर्छ है। मैले मेरो अगाडिका भिडियो पनि हेर्दै जानुहोला। अनि भस्म धारण गर्ने विधि हेर्नुहोस् है। भस्म हामीले भगवान शङ्करको सबैभन्दा प्रिय भनेको भस्म, बेलपत्र है। यो भगवान शङ्करको प्रिय हो। बेलपत्र चाहिँ अनिवार्य भनेको छ भगवान शङ्करको पूजामा। बेलपत्रको महिमा वर्णन गरिएको छ। भगवान शङ्करलाई चढाउँदाखेरि कुन मन्त्रले जप गर्ने, अनि ओम नमः शिवाय मन्त्रको जप गर्ने विधि, प्रणव जप गर्ने विधि सम्पूर्ण हुँदै अनि सदाचारको ब्राह्मणका नियमहरू यी बताएर अन्त्यमा रुद्राक्षका महिमाहरू पनि वर्णन गरेका छ। रुद्राक्ष कतिमुखे रुद्राक्ष के के हो न, रुद्र भनेको के हो, भगवान शङ्कर, अक्ष भनेको आँखा है। म रुद्राक्ष कसरी प्रकट भयो भन्ने विषयमा बताउँछ है। एकपटक भगवान शङ्करलाई ख्याल ठट्टा गरेर पार्वतीले आँखा छोपिदिनु भएछ। हेर्नुहोस् है, आँखा छोपिदिँदाखेरि त्यहाँबाट पसिना निस्केछ, त्यहीँबाट रुद्राक्षका बोटहरू उत्पत्ति भए। रुद्राक्ष पनि कस्ता कुन कुन मुखे रुद्राक्ष बढी महत्त्व हुन्छ, यी कुराहरू पनि विद्मेश्वर संहितामा विशद व्याख्या गरेको छ है। यो कथा मैले बताइसकेको छु। एक मुखे रुद्राक्ष हुन्छ नि, चना जत्रो दानाको रुद्राक्षलाई महत्त्वपूर्ण भनेको छ। चनाको दाना हुन्छ नि सानो, त्यो दाना जत्रो रुद्राक्ष चाहिँ मुख्य हो अरे, राम्रो उत्तम मानिन्छ। अमलाको जत्रो चाहिँ अलि मध्यम कोटिको मानिन्छ, त्यहाँभन्दा ठुलोलाई त्यति राम्रो मानिँदैन है। रुद्राक्ष पनि लगाउँदाखेरि कसरी लगाउने, लगाउँछौँ नि हामी रुद्राक्ष भेटाएपछि लगाइहाल्छौँ, तर विचार नगरिकन नबुझिकन धारण गर्न पनि हुँदैन। कुन चाहिँको के चाहिँ महत्त्व छ बुझ्नुपर्छ। अनि एकमुखे रुद्राक्ष फल्छ धेरै जस्तो। एकमुखे रुद्राक्ष चाहिँ भगवान साक्षात् शिवकै रूप मानिन्छ, कमै भेटिन्छन् एकमुखे रुद्राक्ष चाहिँ। हेर्नुहोस्, होइन, धेरै भेटिँदैन, धेरै जसो पाँचमुखे चारमुखे रुद्राक्ष धेरै पाइन्छ बोटमा फलेको। त्यसैले दुईमुखे रुद्राक्ष चाहिँ अर्धनारीश्वर भनिन्छ। पहिलो चाहिँ साक्षात् शिव स्वरूप है, पहिलो मुखे रुद्राक्ष। दुईमुखे रुद्राक्ष चाहिँ अर्धनारीश्वरको अवतार मानिन्छ है। रुद्राक्षको महिमा पनि हजुरहरूलाई सार सार खिच्दै बताउँदैछु है। अनि तीनमुखे रुद्राक्ष चाहिँ विश्वदेवको रूप मानिएको छ। चारमुखे रुद्राक्ष चतुर्मुख ब्रह्माको रूप मानिएको छ। पाँचमुखे रुद्राक्ष चाहिँ पञ्चमुखी भगवान शङ्कर, भगवान शङ्करका पाँचवटा मुख छन् नि, थाहा छ हजुरहरूलाई। सद्योजात, वामदेव, अघोर, ईशान, तत्पुरुष आदि गरिएका भगवानका पाँचवटा मुख छन्। पञ्चमुखी भगवान शङ्कर मानिएको छ। छमुखी रुद्राक्ष चाहिँ कुमार कार्तिकेयको मानिएको छ। सातमुखी चाहिँ कामदेवको रूप मानिएको छ है। भगवानका रूप पनि बुझ्दै जानुपर्छ है, के के मानिएको छ भने आठमुखी अष्टभैरवको रूप मानिएको छ। नौमुखी रुद्राक्ष नवदुर्गाको रूप मानिएको छ। दसमुखी रुद्राक्ष चाहिँ साक्षात् परब्रह्म भगवान विष्णुको रूप मानिएको छ। 11मुखी रुद्राक्ष एकादश रुद्र, 12मुखी रुद्राक्ष द्वादश आदित्यको है, 13मुखी रुद्राक्ष विश्वदेव। त्यहाँभन्दा माथि माथि जति मुखी रुद्राक्षहरू छन् साक्षात् शिव तत्त्वकै रूप मानिएको छ, अति महत्त्वपूर्ण बहुमूल्य मानिएको छ है। यी रुद्राक्षका महिमाहरू मैले विशद व्याख्या गरेकी छु मैले योभन्दा अगाडिका भिडियोहरूमा है, सुन्दै जानुहोला, कोही नछुट्नुहोला। अबको प्रसङ्ग अनि रुद्र संहिताको आउँछ दोस्रो संहिता है। पहिलो संहिता विद्मेश्वर संहिता भयो, दोस्रो संहिता चाहिँ रुद्र संहिता हो। ज्ञान निरूपण गरिएका प्रसङ्गहरू छन् त्यहाँ धेरै।
प्रसङ्गहरू पनि छन् हैन। ब्रह्मा विष्णुलाई ज्ञान दिनुभएका भगवान शङ्करले धेरै प्रसङ्गहरू छन्। कुबेरको जन्म भएको प्रसङ्ग छ यहाँ दोस्रो रुद्र संहितामा हेर्नुहोस्। गुणनिधि थिए पहिला यज्ञदत्त ब्राह्मणका छोरा, ती गुणनिधि दुराचारी भए। अब यो कथा सार संक्षेप बताउँछु। दुराचारी भए हेर्नु त, ब्राह्मण भएर अनि दुराचारी भए, बाबाले घरबाट निकाल्थे, तास जुवा खेल्ने, मदिरापान गर्ने, सारा सम्पत्ति सकेछन् हेर्नुहोस् ती गुणनिधिले घरबाट निकालिदिए। अब गएछन् ठुलो जङ्गलमा, त्यो जङ्गलको एउटा ठुलो शिवालय रहेछ, त्यहाँ वरिपरि शिवरात्रिको 7 दिन अगाडिदेखि खाना पाएका रहेनछन् गुणनिधिले। त्यसपछि हेर्नुहोस् शिवरात्रिको दिन आयो, शिवालय रहेछ, सारा भक्तहरू चाहिँ भगवान् शङ्करको पूजा गर्न आए। त्यहाँ आइसकेपछि अनि के गरे त, त्यो गुणनिधि खान नपाएको गुणनिधि हेरेर बस्यो, पूजा गरेर हेरेर बस्यो, कतिखेर भक्त जालान् र त्यो मन्दिरमा चढाएको प्रसाद खाउँला भनेर बस्यो चोरेर। त्यो सोच्यो, रातभरि त्यो पूजा हेऱ्यो। अनि रात्रि भक्तहरू भजन कीर्तन गरेर कोही निदा थिए, अब चोरेर भए पनि खानु पर्यो, भोक लागेको छ भनेर शिवालयमा जाँदा भक्तलाई कुटियो। भक्तहरूले कुटेर मार्न खोज्दा यमलोकबाट यमदूत पनि आए, शिवका दूत पनि आए, रोके, यमलोक जान दिएनन्। तिनै शिवको प्रसाद चोरेर भए पनि खाने त विचार गर्यो। त्यहीँ पोखरीमा चिप्लेर पनि लड्यो। शिवका मन्दिरमा बत्ती पनि बाले प्रसाद खानलाई अँध्यारो भएर अन्जानमा शिव पूजा भएर त्यो गुणनिधिले दोस्रो जुनी दम भएर जन्म्यो, अरिन्दमको छोरो। तेस्रो जुनीमा कुबेर भए। तिनै कुबेरको सिद्ध पूजा सिद्ध गराउनको लागि भोलेनाथ भगवान शङ्करकी अर्धाङ्गिनी शक्तिले अवतार लिनु परेको छ। कुबेरले भन्नुभएको थियो, हे भगवान, हजुरको पूजा मैले सिद्ध गर्नको लागि भवानी सहितको मैले दर्शन पाऊँ है। हेर्नुहोस्, भवानी सहितको दर्शन प्राप्त गर्ने इच्छा गर्नुभएको थियो। अनि त्यही इच्छा पुरा गराउन सतीदेवी दक्षको घरमा प्रकट हुनुभयो। ब्रह्माको आज्ञाले विवाह भयो, सतीखण्ड आयो, हेर्नुहोस् है, विवाह भयो। दक्षले एकपटक भगवान शङ्करको घोर निन्दा गर्यो। निन्दा यति गर्यो अनि भगवान शङ्करलाई मेख मार्नको लागि हरिद्वारमा यज्ञ गर्यो। भगवान शङ्करलाई निम्ता दिएन। बुझ्नुभयो? हेर्नुहोस्, यति पवित्र कथा बताउँदैछु हजुर मैले, सुन्दै गएछु न है, जोडिँदै जानु होला, सबैले जोडिँदै जानु होला है। यति पवित्र कथा छन्। अनि सतीदेवी भगवान शङ्करलाई प्रार्थना गरेर जानुभयो। मान पठाउन मान्नु भएको थिएन भगवान शङ्करले। भगवान शङ्करको निन्दा देखेर हेर्नुहोस्, भगवान शङ्करको अपमान देखेर सतीदेवीले योग अग्निद्वारा देहत्याग गर्नुभएको छ। त्यहाँ ब्रह्मा विष्णु दधीची मुनिलाई पनि दधीची मुनि पनि पुग्नु भएको थियो। दधीची मुनिले चाहिँ यज्ञ छोडिदिनु भयो, भगवान शङ्करको निन्दा देखेपछि यो यज्ञ राम्रो हुँदैन भनेर। अनि अरू जति जति बसेका थिए, अब सतीदेवीले यज्ञ त्याग गरेपछि भगवान शङ्करबाट वीरभद्र महाकाली प्रकट भए। यी कथा छन्। वीरभद्र महाकालीबाट सम्पूर्ण देवताहरूले हार खानु परेको थियो। सही यो कथा छ। सम्पूर्ण देवताहरूले हार खानु परेको थियो। किन त भन्दा अघि एकपटक क्षुभ नाम गरेका राजा र दधीची है, विष्णुले नि ब्रह्माले नि किन हार्नु परेको देवताहरूले शिवका गणबाट भने क्षुभ र दधीची बिचमा भनाभन भएको थियो। भने क्षुभ भन्ने क्षत्रिय श्रेष्ठ हुनु भन्ने, दधीची भन्ने ब्राह्मण श्रेष्ठ भन्ने, दुवै बिचमा ठुलो विवाद पर्यो, झगडै पर्यो, युद्ध नै भयो दधीची र क्षुभ राजा बिच। हेर्नुहोस् है, यो कथा चाहिँ शिवपुराणमा मात्रै छ है हजुर। यो कथा मैले बताइसकेको छु, अगाडि अगाडि कथा बुझ्नुभयो होला। क्षुभ राजा र दधीची बिच भनाभन भएर झगडा परेपछि अनि दधीचीलाई त मार्नै खोजे क्षुभले। हेर्नुहोस्, वज्र प्रहार गरेर मार्न खोज्दाखेरि अनि शुक्राचार्यको शरण परे। शुक्राचार्यले मृत्यु सञ्जीवनी विद्या दिनुभयो दधीचीलाई। यो कथा छ शिवपुराणमा है। मृत्यु सञ्जीवनी विद्या दिनुभयो, मृत्यु सञ्जीवनी विद्याले बाँच्नुभयो दधीची मुनि। अनि भगवान शङ्करको यति कठोर तपस्या गर्नुभयो दधीची मुनिले हेर्नुहोस्। अनि भगवान शङ्करले के भन्नुभयो भने, हे दधीची, तिम्रो तपस्या आराधनादेखि म अत्यन्त प्रसन्न छु, किन मेरो तपस्या गरिरहेछौ, के उद्देश्य छ भन भनेपछि दधीचीले भन्नुभयो, म सम्पूर्ण ब्रह्मा विष्णु सम्पूर्ण देवताहरूलाई मैले हराउन सकौँ, किनभने क्षुभ राजापट्टि सारा देवताहरू थिए। हेर्नुहोस्, सबै विष्णुसहित लागेर दधीचीलाई दुःख दिएका थिए। त्यसैले क्षुभले म विष्णु आदि सम्पूर्णलाई मैले ती सम्पूर्णलाई मैले हराउन सकौँ भन्ने प्रश्न बताउनु भएको छ। भगवान शङ्करका गणबाट चाहिँ हार्नु परोस्, देवताहरूले हार खानु परोस् भनेर श्राप दिनुभएको छ। यता क्षुभ राजा विष्णुलाई साथा दिएर लडे हुनाले विष्णुदेखि नै रिसाएका थिए दधीची।
यी कथाहरू छन्। यसरी यही कारणले गर्दाखेरि दधीचीको वरदानले गर्दा शिवका गणबाट देवताले हार्नु परेका कथाहरू छन्। दक्षको यज्ञमा भगवान शङ्कर गएर रुद्र वीरभद्र महाकाली गएर सारा दक्षको शिर निमोठेर होमे, भृगुको दारी लुचे, भगको आँखा झिके, सरस्वती देवीको नाक चिमोटे, जति जति देवताहरू थिए अङ्गभङ्ग भएका थिए, सबैलाई भगवान शङ्करले अमृत वर्षणे दृष्टिद्वारा दक्षलाई पशुको बुढ बाख्राको शिर जोडियो, भृगुलाई बाख्राको दारी टाँसियो, पुखालाई पिठाको हवन भयो, सबैलाई जिउका त्यो गराएर दक्षलाई ज्ञान दिनुभएका कथा चाहिँ सती चरित्रमा है। यो कथा मैले सार संक्षेप संक्षेप छुट्टोमा बताएँ। कस्तो दिव्य ज्ञान हेर्नुहोस् त। हजुर सबैलाई प्रेम प्रणाम। मेरो प्रातःकालीन सुप्रभातम। एक लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् है। यो च्यानललाई प्रेम गरिदिनु होला। हजुरहरू सबैले भएर बचाउनु छ। अब आउँछ पार्वती खण्डमा प्रवेश गर्छु है त। मैले सार सार बताएँ मैले यो कथा अहिलेसम्म। अब पार्वती खण्डका केही कथाहरू श्रवण गरौँ। जति सकिन्छ त्यति समयसम्म चाहिँ हजुरहरू कोही नछुट्नु होला है। म हजुरहरूलाई जानकारी पनि दिन्छु। मेरो अब मध्याह्नको समयमा गीताका कथाहरू पनि सत्सङ्ग हुन्छ। अब यो गीता चलिरहेछ अहिले भीष्म पर्वको, त्यो पनि नछुटाउनु होला। अब म रोकी नरोकिकन 1-2 घन्टा कथा गर्छु अनि फेरि म एकछिन विश्राम गर्छु अनि फेरि लाइभमा आउँछु। गीताका, स्कन्द पुराणका, भागवतका दिव्य दिव्य चरित्रहरू दैनिक बताइरहेको छु। यी ग्रन्थ नसकुन्जेलमा अन्त लाग्दैन है, बुझ्दै जानुहोला। यो एउटा हाम्रो ज्ञान यज्ञ भइरहेछ। यसरी सुन्नु त अद्भुत हो। यो एउटा यति दिव्य छ हजुर, बुझ्नुहोस्। यति दिव्य कथाहरू यति दिव्यसँग बताइरहेको छु। जोडिँदै जाउँ है, कसैले नछोडौँ है यो पवित्र कथा है। अब आयो पार्वती खण्ड। पार्वती खण्डमा चाहिँ यहाँ हेर्नुहोस् है, सबैभन्दा पहिला यहाँ पार्वती खण्डमा यो पहिलो अध्याय हेर्नुहोस् है, रुद्र संहिताको 5वटा खण्डमध्ये अब यो दोस्रो खण्ड चाहिँ पार्वती खण्ड हो। यो खण्डमा त 55वटा त अध्याय छ, अध्याय 55वटा। हेर्नुहोस् है कति अद्भुत रहेछ। पार्वतीकै चरित्र मात्रै 55 अध्याय भएको भनेपछि कति विशाल कथा होला नि त, बुझ्नौ त हजुर, कति अद्भुत छ कि छैन भन्नुहोस् त। त्यसैले कोही नछिट्नु होला है। यो पहिलो अध्यायमा चाहिँ के कथा छ भन्दा मेनकासँग हिमालयको विवाह भएको कथा छ है। मेनकासँग हिमालयको विवाह भएको कथा छ। नारदजीले ब्रह्माजीलाई सोध्नुहुन्छ। अब प्रश्न आयो हेर्नुहोस् है, हे ब्रह्मदेव, सतीदेवीले दक्षको यज्ञमा शरीर त्याग गरिसकेपछि पार्वती पर्वतकी छोरी पार्वती बेला भएर जन्मेको बेलामा चाहिँ कसरी भगवान शङ्करसँग विवाह भयो त? मैले यस्तो कथा सुनेको छु, पार्वती भएर जन्मिन् रे हिमालय पर्वतका घरमा, अनि त्यो बेलामा चाहिँ भगवान शङ्करसँग कसरी विवाह भयो त? यो चाहिँ नारदजीको प्रश्न है। नारदजीले ब्रह्माजीसँग यो अद्भुत प्रश्न गर्नुभएको छ। अनि नारदजीले सोधेपछि ब्रह्माजी भन्नुहुन्छ, हे नारद सुन, शिवलोकमा रहेकी सतीलाई मेनकाको तपस्याद्वारा, मेनकाले यति तपस्या गर्नुभयो, यति तपस्या गर्नुभयो, अनि भगवानको यति आराधना गर्नुभयो, अनि पुत्री रूपमा जन्म लिनुहोस् भनेर हिमालय पर्वत र मेनकाले कठोर तपस्या गर्नुभयो देवीको है। सारमा बताउनुभयो, हिमालय र पर्वत र मेनकाले साक्षात् सतीदेवी जगदम्बिका भगवती नै मेरो पुत्री रूपमा प्रकट हुनुहोस् भनेर कठोर तपस्या गर्नुभएको छ, ठुलो स्तुति गर्नुभएको छ देवीको है। स्तुति गरिसकेपछि, आह्वान गरिसकेपछि जगतजननी जगदम्बिका भगवती काली माता सती प्रसन्न हुनुभयो। देवी प्रसन्न भएर म तिम्रो पुत्री रूपमा प्रकट हुँदा हे हिमालय पर्वत, हे मेनका, धैर्य गर, म तिम्रो छोरी भएर जन्मनेछु, म तिमीहरूको छोरी भएर जन्मनेछु। आहा, कस्तो अहोभाग्य होइन हजुर, अहोभाग्य हो कि होइन? ल सोच्नुहोस् त, साक्षात् जगजननी जगदम्बिका भगवती नै पुत्री रूपले प्राप्त गर्नु भनेको हिमालय पर्वत र मेनकाको अहोभाग्य हो कि होइन त? कति भाग्यमानी हेर्नुहोस्, म नै जन्म ल्याउला भन्नुभयो। यति वरदान दिएकी थिइन् हेसौनको। त्यसपछि उत्तर दिशातिर पर्वतका स्वामी, अब कथा आयो, उत्तर दिशातर्फ पर्वतका स्वामी हिमालय पर्वत छन्।
हिमालय पर्वत छन्। हिमालय पर्वत अत्यन्तै समृद्धशाली। हेर्नुहोस्, हिमालय पर्वत भन्ने बित्तिकै समृद्धशाली श्रेष्ठ पर्व है पर्वत यस्ता छन्। उनी थावर र जङ्गम गरेर उनका दुईटा रूप छन् हिमालय पर्वतका। सुन्दै जाउँ है हजुर, कोही नछुट्नु, जोडिँदै जाउँ न, सबैजना जोडिँदै जाउँ तल, सबैजना कोही नछुटौँ है। यस्तो पवित्र कथाहरू भइरहेछन्। एक लाइक सब्सक्राइब सेयर पनि गरिदिउँ है। सबैले नछुटिकन प्रेमपूर्वक है भगवान् शङ्करलाई सम्झेर एक ओम नमः शिवाय पनि लेखिदिनु होला, भगवान्को एक नाम लेखिदिनु पनि होला है। अति पवित्र कुराहरू यहाँ छन्। अनि दुई रूप छन् हेर्नुहोस् है। पूर्व र पश्चिमतिरका समुद्रलाई जोडेर रहेका नाना रत्नका खानी रमणीय अत्यन्त ती हिमालय पर्वत धरातलको त मापदण्ड नै हुन् कि मानदण्ड नै हुन् कि जस्ता देखिए, त्यति समृद्धशाली हेर्नुहोस् है। अनि त्यहाँ अनेक किसिमका पूर्व पर्वतयो निधि सुविगाह्य थितो ह्य नाना रत्नाकरो रम्यो मानदण्ड इव क्षिते भनेको छ। हेर्नुहोस् त, जो धरातलको त मानदण्ड नै हुन् कि जस्ता देखिन्छन्, इव मानदण्ड भनेको छ। हेर्नुहोस् त, यसरी देखिएका छन्। फुल बगैँचा हेर्नुहोस् न, वरिपरि त्यो पर्वतका वरिपरि चाहिँ फुल बगैँचाहरू, जङ्गल, वन्यजन्तुहरू, देवता मुनि, सिद्ध मुनिहरूका आश्रम। हेर्नुहोस् कति शान्त, कति रमणीय आश्रम भन्ने बित्तिकै बडा आनन्द आउँछ हेर्नुहोस् यस्तो। र ती हिमालय पर्वत विष्णुका वंशमा उत्पत्ति भएका थिए है। हिमालय पर्वतको वंश कुन हो भन्यो भने विष्णुको वंशमा जन्मेका पर्वत। ल, यो कुरो त हामीलाई नौलो पनि भएन। पर्वत हिमालयको बाको वंश कहाँ रहेछ हिमालय पर्वतको वंश भने विष्णुको वंश है, विष्णुको हाँगाबाट आएको। ती हिमालय पर्वतले के गर्नुभयो भन्दा एकपटक अनि बिहा गर्ने इच्छा गर्नुभयो। हेर्नुहोस् है, विवाह गर्ने इच्छा गर्नुभयो र इच्छा गरिसकेपछि आफ्नै सम्पूर्ण देवताले पितृकी छोरी सोधाबाट जन्मिएकी, पितृकी छोरीको नाम सोधा है, पितृकी छोरी सोधाबाट जन्मिएकी तीन छोरीमध्ये जेठी उनलाई श्राप परेको विचार गरेर पितृले दिए आफ्नी छोरी। श्राप परे, पहिला श्राप परे रहेछ है पितृलाई। त्यो श्राप परेको विचार गरेर मलाई यस्तो श्राप परेको छ भन्ने सोच विचार गरेर अनि छोरी हिमालयलाई दिए सोधा है। हेर्नुहोस् है, क्या श्राप परेको विचार गरेर पितृले आफ्नै छोरी मेनका हिमालयलाई विवाह गरिदिए। त्यो विवाहमा सम्पूर्ण देवताका पितृहरू पनि त्यहाँ आएका थिए। सबैले जय जयकार मनाएका छन्। यति प्रसन्न भए पितृले धेरै मणि माणिक्य आदि सब दिएर दान दिएर धुमधामसँग विवाह गरेका थिए हिमालय पर्वतको भन्ने कथा छ। पहिलो अध्यायमा छ विवाह, हिमालय पर्वत र मेनकाको विवाह प्रसङ्ग है। अति दिव्य दिव्य प्रसङ्ग। हेर्नुहोस् त कति आनन्द आउँछ कि आउँदैन त यो भगवान् शिवको कथा त। हेर्नुहोस्, यो हजारौँ वर्षसम्म हजार शेष शिर भएका शेषले बखान गरे पनि सक्नेवाला छैन। त्यो शिव कथा भनेको त्यति अद्भुत छ। हेर्नुहोस्, जोडिँदै जाउँ है सबैजना। अब दोस्रो अध्याय आयो। यो दोस्रो अध्यायमा चाहिँ सुन्नुहोस् है, सनकादि मुनिद्वारा मेनकादिलाई श्राप परेको कथा। यो नौलो कथा होइन त। सनकादि मुनिले मेनकादिलाई श्राप गर्नुभएको कथा। अनि शौनकादि मुनिहरूले प्रश्न गर्नुभयो हेर्नुहोस् है सुतजी महाराजजीसँग, हे मुनि भएर मेनका कसरी जन्मिन्, मेनकाको जन्म कसरी भयो, उनलाई के कारणले श्राप पर्यो, यो कथा सुनाउनु विस्तृत रूपमा सुन्ने इच्छा लाग्यो मलाई। मेनकाको जन्मै सुन्न मन लाग्यो मलाई त। यसरी प्रश्न गर्नुभयो कसले त? सनकादि मुनिहरूलाई। हेर्नुहोस् है, नारदजीलाई सनकादि मुनिद्वारा शौनकादि 88 ऋषि मुनिहरूले प्रश्न गर्नुभयो 88,000। अनि सुतजी महाराजजी भन्नुहुन्छ, हेर्नुहोस् हे शौनकादि मुनि हो, दक्षका धेरै छोरीमध्ये एउटी छोरी, दक्षकी छोरीको नाम के हो? सोधा है। दक्षकी छोरी धेरै छोरीमध्ये एउटी छोरी चाहिँ सोधा। ती सोधा थिइन्, ती सोधा चाहिँ पितृलाई बिहा गरेर दिएको थियो दक्षकी छोरी सोधा। हेर्नुहोस् है, सुन्दै जानुहोस् है, कोही नछुट्टिनु होला है, जोडिँदै जाउँ न हजुर, सबैजना खै सबजना जोडिँदै जानु होला। अनि सोधालाई बिहा गरेर दिएको थियो, सोधा चाहिँ पितृलाई दिएको थियो। तिनै पितृबाट चाहिँ अग्निख्वाता है, तिनै पितृ अग्निख्वाता र सोधाबाट चाहिँ मेनका नाम कि ल अग्निख्वाता पितृलाई दिएर छ। हेर्नुहोस् है, सोधा अग्निख्वाता पितृ र मेनकाबाट चाहिँ क्या सोधाबाट चाहिँ मेनका नामकी छोरी जन्मिन्। अग्निख्वाता पितृ र सोधाबाट चाहिँ मेनका जन्मिन् है। मेनकाका बाबा आमाको नाम रहेछन् यहाँ, बुझ्नुभयो। मेनकाको बाबा आमाको हुनुहुँदो रहेछ अग्निख्वाता पितृ र सोधाबाट मेनकाको जन्म भयो। ल, र उनी मेनका नामकी छोरी, धान्य नामकी छोरी र सुनैना नामकी कान्छी छोरी पनि के को को जन्मे त? मेनकाकी फेरि धान्या, सुनैना र कान्छी कलावती जन्मिन्। ल हेर्नुहोस् है, छोराहरू छोरी जन्मेका छन्। यी सबै चाहिँ तिनटी मेनका, धान्या, यी चाहिँ कलावती, तिनटै एउटै दिदीबहिनी रहेछन्। हेर्नुहोस् है, एउटै रूप थियो। यिनको कथा चाहिँ सारा पुराणमा प्रसिद्ध छ। ल हेर्नुहोस् है, मेनका नामकी, धान्या नामकी र सुनैना नाम र कान्छी कलावती पनि जन्मिन् मेनकाबाट। यहाँ यीबाट फेरि हेर्नुहोस् है, सोधाबाट चाहिँ मेनका अनि धान्या र कलावती सोधाबाट जन्मेका तीन छोरी। यिनको कथा चाहिँ सबै पुराणमा व्याख्या छ। यो कथा अद्भुत कथा आउँदैछ। एक दिन पितृका छोरीहरू, हेर्नुहोस् है, पितृका छोरी हुन् है मेनका, धान्या र कलावती, अग्निख्वाता र सोधाबाट जन्मेका। यी पितृका छोरीहरू मेनका, धान्या, धान्या भनेको सुनैना है, सीताकी माता, धान्या भनेको चाहिँ सीताकी मातालाई सुनैना पनि भनिन्छ है। त्यसपछि मेनका, धान्या र कलावती यी तिनै देवीहरू एक समय चाहिँ के गरेछन् भने भगवानको दर्शन गर्न गएछन्। हेर्नुहोस् है, अब बडा अद्भुत कथा आयो। भगवानको दर्शन गर्न, नारायणको दर्शन गर्न गए। श्वेतद्वीपमा गएर भगवान नारायणलाई प्रणाम गरे। तिनटी नै श्वेतद्वीपमा गए। श्वेतद्वीप जहाँ भगवान नारायणको निवास स्थान थियो त्यहाँ गएर भगवान नारायणलाई प्रणाम गरे। अनि भगवानको आज्ञाले उनीहरू तिनैवटी आसनमा बसे। भगवानले आसन दिनुभयो। आसन दिएपछि ती तिनैवटी बसे है। को को त? मेनका, धान्या, कलावती तिनटी नै बसे। बसिसकेपछि त्यसको केही छिनपछि सनकादि मुनिहरू आउनुभयो त्यहाँ भगवान नारायणका दर्शन गर्ने। हेर्नुहोस् है, सनकादि मुनिहरू आउनुभयो। सनकादि मुनिहरू त्यहाँ आएपछि सारा ऋषिमुनिहरू चाहिँ सबै उठेर के गरे, सबै उठे अनि सनकादि मुनिलाई प्रणाम गर्नुभयो। सबै उठेर सनकादि मुनिलाई प्रणाम गर्नुभयो। तर ती मेनकाका 3 दिन दिदीबहिनी चाहिँ उठेन। त्यस्ता मुनिहरू आउँदा भगवान्लाई चाहिँ प्रणाम गर्नुभयो, सबै उठेर स्वागत गरे। ती तिनटी चाहिँ अल्छी, हेर्नुहोस् अब तिनटी मेनका, धान्य, कलावती तिनटी त उठ्दै उठेनछन्। हेर्नुहोस्, न प्रणाम गरे न उठे, दङ्ग परेर हेरिरहेछन् मुनिहरूलाई, सनकादि मुनिहरूलाई हेर्नुहोस्। अनि तर मेनकाका तीन दिदीबहिनी उठेनन्, प्रणाम पनि गरेन। ए प्रणाम त गर्नु पर्थ्यो हेर्नुहोस् न, उठ्न त उठेनन्, केही थिएन, नमस्कार त गर्नुपर्छ पर्दैन जो कोही आउँदा। हेर्नुहोस्, यो एउटा हाम्रो सदाचारका एउटा नियमहरू हुन् हजुर। कोही नयाँ व्यक्ति आउँछ भने आफूले हात जोडेर प्रणाम गर्नुपर्छ, यी कुराहरू छन् है। यस्तो अद्भुत कथाहरू छन्। उठेनन्, प्रणाम पनि गरेनन्। अनि सनकादि मुनिलाई त असह्य भएछ, यी तिनटी कामै नलाग्ने रहेछन्। अब सनकादि मुनिहरूले त श्राप दिनुभयो, हेर्नुहोस् है, श्रापै दिनुभयो तिनटीलाई नै। यो कथा अद्भुत छैन त हजुर? हेर्नुहोस् है, श्राप दिनुभयो, तिमीहरू पितृकन्या भए पनि, तिमीहरू पितृका छोरी भए पनि वेद तत्त्व नबुझेका अबुझै रहेछ, पट मूर्खै रहेछौ तिमीहरू। हेर, पितृकी कन्या हो, तिमीहरूले आज मलाई मेरो बडा अपमान गर्यौ, तिमीहरू अबुझ रहेछौ, ज्ञान रहित रहेछौ, तिमीहरू पितृका छोरी भए पनि कस्ता काममा नलाग्ने, ज्ञान रहित अज्ञान नै रहेछौ, अज्ञानले मोहित भएको कारण अब तिमीहरू चाहिँ मानिसका पत्नी भएर जन्मनु परोस्, रहनु परोस्, तिमीहरू मान्छेका श्रीमती हुनुपर्छ। अब तिमी पितृका छोरी भए पनि मान्छेको हुनु पर्यो, अब तिमी मान्छेका पत्नी भएर बस्नु परोस् भनेर श्राप दिइहाल्नु भयो। हेर्नुहोस् त, मुनिहरू भनेको यस्ता हुन्छन्, तपस्वीहरू, साधुहरू आफ्नो घर आँगनमा जहाँ देखिन्छ, बुझ्नुभयो। यो कथाबाट हामीले एउटा नयाँ कुरो सिकौँ है। आजको नयाँ कुरो के त? तपस्वीहरू, साधुहरू, महामुनिहरू यदि हाम्रो घर दैलोमा कोही आइपुग्नुभयो झुक्किएर भने ओहोरैबाट प्रणाम गर्ने, कहिले अनादर नगर्ने है। साधुहरू भनेको कुन रूप लिएर भगवान्ले अवतार लिएर आउनुभएको हुन्छ थाहा हुँदैन है हजुर। भगवान्ले त जस्तो पनि अवतार लिइदिनु भएको हुन्छ। त्यसै कारणले हामीले कसैको पनि अनादर नगरौँ होइन। थाहा अन्जानमा हुनु छुट्टै कुरो हो, तर जानी जानिकन कहिले पनि हामीले ठुलो भुल नगरौँ है। हाम्रो जन्म बिग्रन्छ, यो चोला सर्वनाश हुन्छ। जानेरै हामीले कसैलाई पनि अनादर, साधु सन्त तपस्वी भगवानका भक्त भक्त भनेर शरीर आकृति बनावट हेरेर हामीले उसँग व्यवहार गर्नु हुँदैन है। तीन ठाउँमा बाङ्गिएकी कुबिजा भगवानकी कस्ती भक्ति नै थिइन् हेर्नुहोस्। आठ ठाउँमा बाङ्गिएका अष्टावक्र मुनि कस्ता भक्त थिए हेर्नुहोस् त। कस्ता अद्भुत कथाहरू पो छन् पुराण आदि शास्त्रहरूमा। त्यसैले हामीले कुनै पनि प्राणी जलचर थलचर स्वेदजा अन्नजा उद्भिजा जरायुजा जस्ता प्रकारका प्राणी सृष्टिलाई हामीले कसैलाई पनि अपमान नगरौँ है। अपमान चाहिँ बडा ठुलो, त्यो अपमानको फल भोग्न कठिन हुन्छ हेर्नुहोस् त। त्यस्ता पितृकी कन्या मेनका त्यसपछि धान्या कलावती तिनटीलाई नै श्राप पऱ्यो हेर्नुहोस्। तिनटीलाई नै एकैचोटि श्राप दिए। कसले त? सनकादि मुनिहरूले हेर्नुहोस् त। पितृकी कन्या त थिए नि त, मान्छेकी पत्नी हुनुपर्छ भनेर श्राप दिनुभयो। श्राप दिइसकेपछि अनि देवीहरू बल्ल सनकादिको महिमा थाहा पाए। मान्छेले एकपटक अहङ्कारले अभिमानका मदमा चूर्ण भएको व्यक्ति एकपटक उसलाई ठक्कर नखाइकन चाहिँ होस आउँदैन, होसै आउँदैन हजुर। जीवनमा नि जो मान्छे अहङ्कारले घमण्डले चाहिँ पुरा डुबेको व्यक्ति एकपटक जीवनमा ऊ अहङ्कारमा ठोसिएको व्यक्ति ठक्कर चाहिँ जीवनमा ठुलो खानुपर्छ, चोट खानुपर्छ। मान्छे बन्नको लागि चोट खाँदा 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 कष्ट जति सहिरहेको छ त्यो मान्छे बल्ल पक्का मान्छे हुन्छ। चोट नखाएको मान्छे कहिले मान्छे हुँदैन हेर्नुहोस्। हर कुराबाट सुखी भएको व्यक्तिलाई केही पनि थाहा हुँदैन, केही जान्दैन, केही पनि सहन सक्दैन। तर हर चोट सहेको व्यक्ति महान बन्न सक्छ। त्यसैले हामीमा चोट पर्यो, समस्या पर्यो, दुःख पर्यो भनेर हामी आत्तिनु हुँदैन है। भगवानको परीक्षा हुनसक्छ। भगवानले जुनसुकै अवस्थामा पनि हाम्रो परीक्षा लिनुभएको हुनसक्छ है। यो कुरा बुझ्नुपर्छ हामीले। भगवान कुन अवस्थामा हाम्रो परीक्षा लिन आउनुहुन्छ ठेगाना हुँदैन। हर समय सावधान हुन, त्यसैले हर समय सावधान। यो समयमा आउनुहुन्छ भन्ने ठेगानै छैन हैन। हामी झुटो बोलेको बेलामा आउने हो कि हैन, हामीले नराम्रो कर्म गरिरहेको बेला आउने हो कि नराम्रो सोचिरहेको बेलामा आउनु होला। त्यो बेला परीक्षा लिनुभयो भने हामी सखाप भइएन। भगवान्ले जुनसुकै अवस्थामा पनि हामी मानवको परीक्षा लिनुहुन्छ है। सजग हुनुपर्छ। नराम्रो कुरा कहिले नसोचौँ, नराम्रो व्यवहार कसैमा पनि नगरौँ, शुद्ध पवित्र भावना आचरण राखौँ, भगवत चिन्तन गरौँ, सबैमा आफ्नो रूप देखाउँ, कहिले नराम्रो हुने छैन। सबैमा आफू देखियो भने हामीबाट कहिले पाप हुँदैन हजुर, हामीबाट भुल नै हुँदैन। आफू देखियो भने हामीले नराम्रो कर्म कसैलाई पनि गर्न सक्दैनौँ, कसैलाई तिरस्कार गर्न सक्दैनौँ। हेर्नुहोस्, यस्ता अद्भुत कथाहरू छन् यो शिव महापुराणमा। हेर्नुहोस् त, सनकादि मुनिले तिनैवटी देवीलाई श्राप दिनुभएको कथा यो चाहिँ यही शिव पुराणमा मात्रै छ है। यस्तो दिव्य कथा। अनि कसै अनि फेरि महिमा थाहा पाए अनि के भने भन्दा, हे मुनिवर, हामीले अन्जानमा हाम्रो अपमान भएछ, हजुरलाई अपमान गरेछौँ, हे मुनिवर हामीलाई पाप गऱ्यौँ, क्षमा गरिदिनुहोस् है। तिनटी नै देवीले हामीलाई क्षमा गरिदिनुहोस्, हामीबाट पाप भयो, भुल भयो, यसरी प्रार्थना गरे। हाम्रो केही दोष छैन, हजुरको केही दोष छैन मुनिवर, त्यसै कारण हामी हाम्रै कर्मले श्राप पाएका हौँ। यो हाम्रो गरेको कुकर्म, नराम्रो कर्मले गर्दा अहिले यो श्राप मिल्यो। त्यसैले हे मुनिवर, अब हजुरले आज्ञा गरिबक्सियोस्, हाम्रो उद्धार चाहिँ कसरी हुन्छ त? अब के गर्दा चाहिँ हामी मान्छेका त पत्नी हुनेछौँ, तर अनि के गर्दा चाहिँ हाम्रो कल्याण हुन्छ त? हामी त्यो मान्छे चाहिँ पत्नी भएपछि हाम्रो के गर्दा हाम्रो कल्याण हुन्छ, हाम्रो उद्धार हुन्छ, त्यो चाहिँ बताउनुहोस् न त। अब उद्धारको उपाय बताउनुहोस् भनेर त्यो तिनैवटी देवीले भन्नुभयो। कसलाई त? सनकादि मुनिलाई। हेर्नुहोस् है, भन्नुभयो। यति भनिसकेपछि यहाँ सुन्नुहोस् है, सनकादिले भन्नुभयो, हे मेनका, तिम्रो अब के गर्दा हाम्रो उद्धार हुन्छ भनेपछि मेनका तिम्रो चाहिँ के हुन्छ भने हिमालयसँग तिम्रो विवाह हुनेछ, हिमालयसँग तिम्रो विवाह हुनेछ। अनि विवाह भएर तिम्रो घरमा साक्षात् जगदम्बिका भगवती माता सती नै छोरी रूपले प्रकट हुनेछिन्। तिम्री पार्वती भएर ती सती नै छोरी भएर तिम्रो जन्मने छिन्।
अनि त्यतिखेर तिमीले भगवान शङ्कर र ती पार्वतीको विवाहको समयमा गौरी शङ्कर भगवानको युगल मूर्तिको दर्शन पाएर तिमीले मुक्ति प्राप्त गर्नेछौ। हेर्नुहोस् त, यो अद्भुत कथा होइन त हजुर? यस्तो अद्भुत कथा बताउनु हो। गौरी सहितको दर्शन, शङ्करको युगल मूर्तिको दर्शन पाएर हे मेनका तिमी धन्य हुनेछौ, तिम्रो भाग्यको उदय हुनेछ, तिम्रो मुक्ति हुनेछ। भगवान यहाँ सनकादि मुनिले भन्नुभयो। त्यसपछि शिवलोक प्राप्त गर्नेछौ। अब माहिली, हे धान्य, हे सुनैना, तिमी चाहिँ के हुन्छ भन्दा तिमी चाहिँ तिम्रो विवाह चाहिँ शिरध्वज जनकसँग, जनकपुरका राजा शिरध्वज जनकसँग हुन्छ, जनकसँग। ती शिरध्वज जनकसँग विवाह भएको बेलामा तिम्रो छोरी रूपमा साक्षात् जगतजननी सीता, तिम्रो छोरी रूपमा चाहिँ साक्षात् जगतजननी सीता प्रकट हुनेछ। तिम्रो छोरी भएर जन्मनेछन् सीता। र सीताको विवाह मर्यादा पुरुषोत्तम त्रेतायुगमा रामसँग विवाह हुनेछ। अनि सीता र रामको युगल मूर्तिको दर्शन पाएर हे धान्य, हे सुनैना, तिमी पनि मुक्ति हुनेछौ, तिमी माइली पनि मुक्ति हुनेछौ। ल, जेठी मेनका, माइली धान्य है, राम सीताको दर्शन पाएर सुनैना मुक्त हुने, गौरी शङ्करको दर्शन पाएर मेनका मुक्ति हुने। अब कान्छी कलावतीको कुरा आयो है। युगल दर्शन पाएर साकेत धाम प्राप्त गर्नेछौ तिमीले, भगवान रामको धाम साकेत धाम, तिमीले साकेत धाम प्राप्त गर्नेछौ। अब त्रेता युगमा कान्छी कलावती, हे कलावती, तिमी चाहिँ ब्रजधाममा भलान्द राजाको यज्ञबाट जन्मनेछौ। अब तिमी चाहिँ कलावती चाहिँ ब्रजधाममा वृन्दावनमा भलान्द राजाका दरबारमा तिम्रो यज्ञबाट जन्मनेछौ। तिम्रो चाहिँ ब्रजधाममा वृषभानु यज्ञ नाम गरेका वैश्य हुन्छन् ब्रजमा, तिनै वृषभानुसँग तिम्रो विवाह हुनेछ। कलावतीको तिम्रो विवाह चाहिँ ती वृषभानुसँग। ल हेर्नुहोस् त, विवाहको कुरो पनि सबै भनिदिनु भयो सनकादि मुनिलाई थाहा नभएको कुरो केही हुन्छ? तिम्रो विवाह चाहिँ तिनीसँग हुनेछन्। अनि तिनीसँग भएको बेलामा हेर्नुहोस्, तिम्रै गर्भबाट चाहिँ साक्षात् जगतजननी भगवान कृष्णकी चिन्मयी शक्ति राधिकाको जन्म हुन्छ। राधिकाको जन्म थाहा थियो त? राधा कसरी जन्मिन्छन् भन्ने हेर्नुहोस् त, मावली पुर्खै पो बताइयो त यहाँ हेर्नुहोस्। तिनै कलावती र वृषभानुबाट भगवान कृष्णकी चिन्मयी शक्ति राधाको जन्म हुन्छ र राधा र भगवान कृष्णको विवाह चाहिँ गोप्य रूपमा हुन्छ, देखिने गरी हुँदैन है, गोप्य रूपमा हुन्छ। अनि तिनैको युगल मूर्तिको दर्शन पाएर तिमी पनि मुक्त हुनेछौ, भगवानको धाम गोलोक धामलाई प्राप्त गर्नेछौ। ल, मेनका कैलाश धामलाई प्राप्त गर्ने, सुनैना साकेत धामलाई प्राप्त गर्ने, कलावतीले चाहिँ गोलोक धामलाई प्राप्त गर्ने। यी कुराहरू चाहिँ सनकादि मुनिले यी तीनवटी देवीलाई नै पितृकी कन्यालाई भन्नुभयो। यति भनिसकेपछि तिम्रो अन्त्यमा गोलोक धामको दर्शन पाउनेछ। सनकादिले मेनकाको युग सत्ययुगमा, धान्य त्रेतायुगमा, कलावती चाहिँ द्वापर युगमा मोक्ष हुनेछ। युगै पछि तीनवटी यसरी मुक्त हुनेछ भनेर सनकादि मुनिहरू त्रिदेवीलाई वरदान श्राप दिएर आफ्ना आफ्ना आश्रममा जानुभयो भन्ने कथा छ। यो दोस्रो अध्याय, यो चाहिँ पार्वती खण्डको दोस्रो अध्याय है। श्री शिव महापुराणको रुद्र संहिताको पार्वती खण्डको दोस्रो अध्याय कथा। ल, यति पवित्र कथा पो छ हजुर, हेर्नुहोस् त। अब तेस्रो अध्याय आयो हेर्नुहोस्। अब यो तेस्रो अध्यायमा चाहिँ हिमालय सहित 33 कोटी देवताद्वारा अम्बिकाको स्तुति, देवीको स्तुति है। ब्रह्मा भन्नुहुन्छ हिमालयको विवाह भएपछि के के भयो त? हिमालयको त विवाह भयो भन्ने सुनियो होइन। अब अगाडि पहिले अध्यायमा हिमालयको विवाह छ, मेनका र हिमालयको के के भयो त? अनि एक दिनको कुरा हो, हिमालयको विवाह भइसकेपछि सम्पूर्ण देवताहरू चाहिँ हिमालय पर्वतमा आए। हेर्नुहोस् है, हिमालय पर्वतमा आए। आएपछि सम्पूर्ण देवताहरूको पूजाआजा गरेर हिमालय पर्वतले, हे देवता हो, हजुरहरू मेरो घरमा कति कामले पाल्नुभयो, हजुर हे पर्वत, हामी सबै हे हिमालय पर्वत, देवताहरूले के भन्नुभयो भने, हे हिमालय पर्वत, हामी सबै मिलेर देवीको आराधना गरौँ। उनी दक्षले निन्दा गरेर सती देवीले देह त्याग गरेपछि भगवान शङ्कर देवी रहित हुनुहुन्छ। भगवान शङ्कर देवी रहित हुनुहुन्छ। अमङ्गल भेष धारण गरेर तपस्वी भएर तपस्यामा नै लीन हुनुहुन्छ। भगवान शङ्करलाई जगाउनै सकिएन। हेर न हिमालय, अब हामी सबै भएर देवीको आराधना गरौँ। सारा देवताहरू चाहिँ हिमालय पर्वतमा आएर देवीको आराधना गर्नको लागि आह्वान गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यस्तो पवित्र कथा छ हजुर। सबै सबैलाई स्वागत छ, सबै सबैलाई प्रातःकालीन प्रेम प्रणाम छ। एक लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है। सबैले जति जोडिनु भएको छ नि यो च्यानललाई लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। ओम नमः शिवाय एक भगवानको नाम पनि लेख्दै जाउँ है। यति पवित्र कथा भइरहेछ नि, हजुरहरूले बुझ्नु भएको छ छैन है। यति दिव्य अद्भुत कथा म बताउँदैछु र बताउँदै पनि जानेछु। जोडिँदै जानुहोला, सुन्दै जानुहोला, यति लाभ प्राप्त हुन्छ। हेर्नुहोस्, कहीँ चल्नु पर्दैन, घरमा बसेर यथास्थानमा बसेर आनन्दले सुन्नुहोला, जोडिँदै जाउँ है। देवताहरूले के भने त हिमालय पर्वतलाई जाउँ न, देवीको आराधना गरौँ, जगतजननी भगवतीको आराधना गरौँ। अनि भगवान् शङ्कर देवी रहित भएर हिमालय शङ्करमा ठुटो चाहिँ भएर तपस्यामा लीन हुनुभएको छ। सारा माङ्गलिक कुरा त्यागेर अमङ्गलै अमङ्गल धारण गरेर यसरी भगवान् शङ्कर तपस्यामा हुनुहुन्छ। भगवान्लाई जगाउँ त, हेर्नुहोस् है, यसरी भन्नुभयो। त्यसपछि उहाँलाई जगतपट्टि फर्काउन तपस्यामा लीन हुनुहुन्छ। भगवान् शङ्करलाई जगतपट्टि फर्काउनु पर्यो। अब जगतपट्टि फर्काउन देवी मातालाई हजुरको छोरी भएर जन्म लिनको लागि आह्वान गरौँ। पहिला उनै भगवती देवी माता सतीलाई हजुरकै छोरी भएर जन्मनु पर्यो भनेर प्रार्थना गरौँ। पहिला उनै देवीको आराधना गरौँ, साक्षात् जगदम्बिका भगवती महाकालीको तपस्या गरौँ। पठाउनु भयो त्यही हिमालयको। फेरि यति भनेपछि सम्पूर्ण देवताका साथ हिमालय पर्वत पनि त्यही हिमालयकै छेउमा बसेर, त्यहीँ बसेर यति देवताले प्रार्थना गरेपछि हिमालयले स्वीकार गर्नुभयो। अनि त्यही छेउमै बसेर जगदम्बा भगवती माताको अद्भुत स्तुति गर्न थाल्यो। हिमालय पर्वतले भगवती माता कालीको अद्भुत स्तुति गर्न थाल्नुभयो। हे देवी, तपाईँले हामीलाई कृपा गर्नुहोस्, हे जगदम्बिका भगवती तपाईँ प्रकट गर्नुहोस्, मेरो स्तुति गर्नुहोस्, यसरी भनेर स्तुति गरे। हेर्नुहोस् त देवताहरू। अब यो चौथो अध्याय, यहाँ चाहिँ हिमालय पर्वतले भगवती माताको हिमालय पर्वतकै छेउमा बसेर कठोर देवीको स्तुति गर्नुभएको कथाहरू रहेको छ है। यो तेस्रो अध्याय। अब आयो चौथो अध्याय। चौथो अध्यायमा चाहिँ देवताहरूलाई भगवतीको वरदान है। म सर्टकट सर्टकट बताउँदै गएको छु, कोही नछुट्नु होला है हजुर। यस्तो पवित्र कथा भइरहेछ। अब देवताहरूलाई भगवती प्रकट भएर वरदान दिनुभएका कथा छन्। जब यसरी हिमालय पर्वतले सती देवीलाई देवीको अद्भुत स्तुति गरे, देवीको प्रार्थना गरे, कठोर तपस्या गरे, स्तुति गरिसकेपछि दिव्य रथमा चढेर दिव्य रथमा विराजमान कोमल शय्या बिछ्याइएकी उनको स्वरूपको छटा मात्रै यति व्याख्या गरिरहेको छ कि दिनभरि व्याख्या गरे पनि सकिनेवाला छैन। त्यति देवी हेर्नुहोस् है, साक्षात् जगतजननी देवी दुर्गा भगवती त्यहाँ प्रकट हुनुभयो। हेर्नुहोस्, त्यहाँ प्रकट हुनुभयो। सूर्यको तेजो राशिले, हेर्नुहोस् त, देदीप्यमान धपक्क बलेकी देवी सूर्यको तेजो राशिले देवताहरूले दर्शनै गर्न सकेनन्। अनि फेरि स्तुति गर्दै देवीसँग भन्न थाले, हे देवी, हजुरको हामी सेवक हौँ, हजुरको हामी भक्त हौँ। हे जगतजननी, तपाईँलाई पहिला दक्षले ठुलो अपमान गर्यो, त्यो दक्षको अपमानले गर्दा कारणले हजुरले देह त्याग गर्नु पर्यो। हे भगवती माता, हे माता काली, हजुरले अब तपाईँले धराधाममा अवतार ग्रहण गरेर फेरि हिमालयकी पुत्री भएर जन्मनु पर्यो, हिमालयकी छोरी भएर जन्मनु पर्यो। र हजुर हिमालयकी छोरी भएर जन्मेपछि भगवान् शङ्करकी पत्नी बन्नु पर्यो। हे भोलेनाथ, हे देवी, हे जगतजननी, हजुर भगवान् शङ्करको हामी भवानी सहितको दर्शनको इच्छा गर्ने इच्छा छ, हजुर प्रकट हुनु पर्यो। हेर्नुहोस्, तपाईँको युगल मूर्तिको दर्शन गर्ने इच्छा छ, हजुरको युगल मूर्तिको दर्शन गर्ने इच्छा छ भनेपछि उमाले भन्न लाग्नुभयो। हेर्नुहोस् कस्ता अद्भुत कथा छन् हजुर, यो नछुटौँ है, कसैले पनि नछुटौँ है यो कथा। अबको कथा भनेको यो पार्वती खण्ड यति विशद व्याख्या गर्छु नि म। हजुर सबैले एक लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न ल, सेयर पनि गरिदिनु होला। हरे ओम नमः शिवाय भगवानको एक नाम पनि लेख्दै जानु होला है। अनि देवीले भन्नुभयो, युगल मूर्तिको दर्शन इच्छा गर्ने छ भने उमाले, हे देवता हो, तिमीहरूले चिन्ता नगर, म पृथ्वी तलमा जन्म लिनेछु, अवतार लिनेछु। यी हिमालय र पर्वत र मेनकाले ठुलो मेरो तपस्या गरेका छन्, त्यसैले म तिमीहरूको छोरी हुला भनेर मैले वरदान दिइसकेकी छु।
अब म तिम्रो घरमा जन्म लिनेछु। जुन दिन मैले सतीको रूप त्याग गरेपछि भगवान शङ्कर ज्यादै पिर मानेर माङ्गलिक कुरा छाडेर मेरो डढेको खरानी जिउमा घसेर बस्नु भएको छ। पृथ्वीमा अवतार लिएर म रुद्रलाई समाधिबाट ब्युँझाउँछु भन्नुभएको छ। तिमीहरू चिन्ता नगर भनेपछि दुर्गा।